दर्शकवृन्द नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। छ प्रश्नमा आज हामीले विशेष अतिथि मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठलाई निम्ताएका छौँ। मिस नेपाल वर्ल्ड भनिरहँदाखेरि किन मिस नेपाल नभनेर मिस नेपाल वर्ल्ड भन्नुभएको होला भन्ने सोचिरहनु भएको छ, अथवा कतिपयलाई त थाहा पनि हुनसक्छ। यसपटक 5जना मिस नेपाल छानिएका थिए। Miss Nepal World, Miss Nepal Universe, Miss Nepal Earth, Miss Nepal International, Miss Nepal Supranational. 5जना प्रतिस्पर्धी मध्ये 5जना मिस नेपालहरू सेलेक्ट भएका थिए। त्यसमध्ये आज हामीले मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठलाई निम्ताएका छौँ। किन 5जना मिस नेपाल छानिएका थिए भन्ने प्रश्न पनि म अनुष्कालाई नै दिनेछु। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठलाई। स्वागत छ यहाँलाई, धेरै धेरै बधाई।
नमस्ते, thank you, धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला त मिस नेपाल भएपछि दिनचर्या कसरी बितिरहेको छ?
धन्यवाद। दिनचर्या इन्टरभ्युज दिँदै, अन्तर्वार्ता दिँदै बितिरहेको छ। त्यस्तै गरी मिस वर्ल्डको तयारीमा चाहिँ म्याक्सिमम टाइम, सबभन्दा धेरै समय चाहिँ त्यसैमै लागिरहेको छ। मिस वर्ल्डको तयारीको लागि ट्रेनर्स भेट्ने हुन्छ, हाम्रो पहिलाको विजेता श्रृङ्खला दिदीहरूसँग भेट्ने, त्यसै गरी टिमसँग सहकार्य गर्दै प्लानिङमा बितिरहेको छ, अब कसरी अगाडि बढिहाल्ने त भनेर तयारीमा।
अहिले मैले अलिकति भूमिकामा पनि बाँधेको थिएँ अनुष्का, मिस नेपाल वर्ल्ड, मिस नेपाल चाहिँ अहिले 5जना हुनुहुन्छ भनेर, त्यो मिस नेपाल 5जना चाहिँ किन बनाइएको थियो भनेर सोधेँ भने के प्रश्न जवाफ आउला मलाई?
अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गर्नका लागि 5वटा प्रतियोगितामा हामी भाग लिन्छौँ। त्यही नै हो मुख्य कारण त 5जना मिस नेपाल छानिने चाहिँ, जुन चाहिँ हजुरले एकदमै मजासँग 5वटा इन्टरनेसनल टाइटल बताउनु भयो, त्यही 5वटा इन्टरनेसनल टाइटलमा रिप्रेजेन्ट गर्नलाई 5जना प्रतिनिधि जानुहुन्छ र सबैले नेपाललाई नै प्रतिनिधित्व गरेर जानुहुने भएका हुनाले त्यहाँ पुगेपछि त first runner up, second runner up भनेर भन्दैन, त्यहाँ गएपछि सिधै नेपाल भनेर बोलाइन्छ। त्यसैले उहाँहरूले पनि त्यति नै समय, एक वर्ष आफ्नो जीवनको जुन चाहिँ बिताउनुहुन्छ त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको तयारीमा भनौँ अथवा अरू दायित्व निर्वाह गर्दै भनौँ, त्यसको लागि चाहिँ मिस नेपाल नै हो भनेर 5जनालाई एउटै दर्जा दिएर मिस नेपाल 5जना गरिएको हो।
यो त अन्तर्राष्ट्रिय कुरा भयो, अन्तर्राष्ट्रिय लेभलको कुरा भयो।
हजुर हजुर,
नेपालभित्रको काम पनि छुट्याइएको छ कि एउटै खालको नै काम हुन्छ?
नेपालभित्र चाहिँ एउटै खालको काम हुन्छ। नेपालभित्र अथवा नेपाल बाहिर बसेको नेपाली समाजको लागि एउटा अनुसरणयोग्य व्यक्ति बन्न खोज्नु नै हाम्रो मुख्य उद्देश्य चाहिँ रहने हुन्छ।
अनुष्का अब अलिकति मिस नेपालको ताज, मिस नेपाल वर्ल्डको ताज पहिरिसक्नु भएको छ। यो ताज कतिको गरुङ्गो महसुस भएको छ?
राम्रो गरुङ्गो भनेर अलिकति नकारात्मकतिर लम्केला, गरुङ्गो भन्दा पनि राम्रो जस्तो लागेको छ मलाई चाहिँ। जिम्मेवारी, त्यो भार भन्ने शब्द नै सायद आफैमा त्यो नकारात्मक अथवा नराम्रो शब्द नहोला, तर मलाई त्यसलाई भार अथवा गरुङ्गो भन्दा पनि राम्रो जिम्मेवारी जस्तो लागेको छ मलाई।
हरेक मिस नेपालहरूले चाहिँ अब जिम्मेवारी बढ्यो भन्नुहुन्छ, त्यो जिम्मेवारी चाहिँ के हुँदो रहेछ, कस्तो जिम्मेवारी हो?
हो, त्यो जिम्मेवारी हामीले जुन चाहिँ प्रभाव पार्न सक्दो रहेछौँ नि आफूलाई हेर्नुहुने दर्शकहरूलाई, त्यो चाहिँ निकै ठुलो हुँदो रहेछ। सायद त्यो जिम्मेवारी चाहिँ त्यसैले महसुस हुँदो रहेछ कि मैले केही गरेर अथवा मैले केही भनेर कसैले आफ्नो व्यवहारमै परिवर्तन ल्याउन सक्नुहुन्छ भनेको त कस्तो ठुलो जिम्मेवारी हो। मैले गलत दिशातर्फ लम्काउला कि जानी नजानी भन्ने त्यो जिम्मेवारी, त्यो विशेष गरी युवावर्ग जुन चाहिँ हुनुहुन्छ उहाँहरूले आजकल त झन् सामाजिक सञ्जालले गर्दाखेरि कति धेरै प्रभावकारी हुँदो रहेछ हाम्रो ताज भनेर चाहिँ हामी जान्दै गइरहेका छौँ। जति हामीले यदि सकारात्मक कुरा गऱ्यौँ भनेदेखि कसैले मेसेज पठाउनुहुन्छ कि ए हामीले त यस्तो भयो, हामीलाई यस्तो राम्रो लाग्यो, अथवा आफूले जानी नजानी केही गर्यो भनेदेखि त्यहाँबाट पनि कस्तो प्रभाव निकै ठुलो हुँदो रहेछ हाम्रो बोलीको, हाम्रो व्यवहारको। त्यसैले त्यो जिम्मेवारी चाहिँ ठुलो लाग्दो रहेछ।
मिस नेपाल हुनुभन्दा अगाडि अनुष्का श्रेष्ठ कसैको छोरी, कसैको बहिनी अथवा यस्तै यस्तै नामले चिनिएको एकाएक रातारात सेलिब्रेटी हुनुभयो। अहिले त मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ भनेर चिनिनुभयो। त्यो कारणले पनि अब चिनिएपछि अलिकति समाजमा जाँदाखेरि अथवा झट्ट फेस गर्दाखेरि गाह्रो हुने त्यही जिम्मेवारी मात्रै हो कि समाजलाई दिने सन्देश पनि केही हुन्छ?
पक्कै पनि समाजलाई दिने सन्देश नै ठुलो हुन्छ। बोलेको चिज अब पहिला जस्तै हजुरले भन्नुभयो कि 10जनाले सुन्थे भनेदेखि अब त त्यो पनि सुन सुन भन्दै सुन्थे होला 10जनाले केही भन्न खोजे भने, होइन? अहिले त सुनाउन नखोज्दा साथीभाइमा गफ गरिरहेको कुरा पनि 50-100जनाले सुन्नुहुन्छ भनेदेखि त त्यो त निकै नै ठुलो कुरा हो। त्यसैले यदि हामीले प्रतिस्पर्धा गर्दाखेरि पनि मेरो स्वर कसैले सुन्नुहोस्, हामीले मञ्चको कुरा गर्छौँ होइन, हामीले त समाजमा मान्छेहरूले लुकअप गर्ने व्यक्ति बन्न खोजेपछि त पक्कै पनि राम्रो सन्देश त दिनैपर्छ। सन्देश मात्र होइन, प्रभावकारी काम पनि गर्नुपर्छ।
अब अलिकति त्यति बेलाको स्टेजमा फर्क्यो, जति बेला तपाईँ मिस नेपालका लागि त्यो ताज कुरेर बस्नुभएको थियो, आफ्नो टाउकोमा आउने हो कि होइन भन्ने किसिमको खुल्दुली पनि थियो होला त्यति दिनलाई सम्झिँदाखेरि।
हजुर, एकदमै।
जति बेला तपाईँ त्यति बेला उभिरहनु भएको थियो, आफ्नो साथीहरूको नाम आउँदै थियो, Miss Nepal supranational, Miss Nepal international, Miss Nepal earth भनेर आइरहँदाखेरि त्यति बेला चाहिँ दिमागमा के फुर्तो रहेछ?
हजुर,
त्यति बेला देखिने त्यो लाइट, त्यसपछि त्यो भिडबाट आएका नामहरू, त्यसैमा आफू पनि विलय भइदो रहेछ अथवा अरू केही तर्कहरू मनमा थिए?
मेरो मनमा के मात्रै थियो भनेदेखि मैले अपनाउनु पर्छ, जे नतिजा हो मैले अपनाउनु पर्छ, स्वीकार्नुपर्छ।
स्वीकार्नु पर्यो।
Thank you. हामी जब गाह्रो सिचुएसनमा हुन्छौँ, अहिले अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि चाहिँ सजिलो हुँदो रहेछ कि त्यो परिस्थितिबाट बाहिरिन खोज्नु। मलाई अहिले अप्ठ्यारो परिरहेको छ भने म अहिले के भइरहेछ सोच्दै सोच्दिनँ, म हिजोको सोध्छु कि भोलिको सोध्छु भन्ने हुन सजिलो हुँदो रहेछ। अनि मैले चाहिँ त्यतिखेर के मात्र सोचेँ भनेदेखि र नतिजा जेसुकै होस्, परिणाम जेसुकै होस्, यो दिन फेरि फर्कदैन, म आज अहिलेमा प्रेजेन्ट हुनैपर्छ। नतिजा जे भए पनि, परिणाम जे भए पनि मैले स्वीकार्नुपर्छ, किनभने सो अझ पनि बाँकी छ। त्यो अनाउन्समेन्ट भइसकेपछि पनि, घोषणा भइसकेपछि पनि हामी यताबाट यता हिँड्नु छ। म जितिनँ भने म यता जानुपर्छ, म ट्वाल्ल परेर बस्नु हुँदैन, म त यता हुनु पर्यो। म यता कि उता दिमाग घुमाएर बसेँ भने त मैले गर्नुपर्ने चिज गर्न नसकुला। म जितेँ भने यता जानु छ, जितिनँ भने उता जानु छ, त्यसपछि यसरी फोटो खिचिन्छ। म त एकदमै त्यो प्रेजेन्टमा हुन खोजेँ।
मैले यता र उतालाई पनि स्पष्ट पार्न खोजेँ।
हजुर,
यदि जिते भने नेपालमै बसेर केही काम गर्छु, जितिनँ भने फेरि अस्ट्रेलिया नै फर्किन्छु भन्ने दिमागमा थियो र?
हालको लागि चाहिँ नेपाल जे कारणको लागि आएको थिएँ, एक दुईवटा कुराहरू सोचेर आएको थिएँ, पक्कै पनि छिट्टै फर्किहाल्छु भन्ने थिएन। जितिनँ भने पनि पढाइ चाहिँ इमिडिएटली सुरु गर्छु भन्ने थियो, किनभने मैले मास्टर्स गर्न बाँकी छ। सो मास्टर्स चाहिँ अहिले सुरु गरिहाल्छु जितिनँ भने चाहिँ भन्ने थियो। तर पक्कै पनि हामीले ट्रेनिङमा सिकेको कुराहरू, जति पनि हामीले तयारीमा सिकेको कुराहरू त विजेतालाई मात्र होइन, अरूले पनि युज गर्न सक्ने चिजहरू नै थिए। त्यही भएर त्यसैलाई चाहिँ जस्टिस गर्छु भनेर चाहिँ थियो दिमागमा।
अनुष्का, त्यसो भयो भने भोलिपल्ट बिहानको कुरा गरौँ। त्यो दिनमा त तपाईँ मिस नेपाल वर्ल्ड 2019 भनेर अनुष्काको नाम आयो, खुसी हुनुभयो, बधाई खाँदैमै समय बित्यो।
हजुर,
भोलिपल्ट बिहान उठेर जति बेला आफ्नो अनुहार ऐनामा निहालियो नि, त्यति बेला कस्तो महसुस हुँदो, कस्तो लाग्दो रहेछ?
पत्याउनै गाह्रो लाग्दो रहेछ। हामीले यति धेरैचोटि अभ्यास गरेका थियौँ नि त्यो ट्रेनिङको, त्यो क्राउनिङको स्पेसली। मलाई त एकैछिनमा नेक्स्ट ग्रुप ट्राई गर भन्नुहुन्छ जस्तो अनुभव भएको थियो। साँच्ची भन्दाखेरि त भयो, हामीलाई हरेकचोटि त्यो तयारीमा पनि त्यो अभ्यास गर्दाखेरि पनि साँच्चीकै जस्तो नै फिल हुन्थ्यो कि त्यो ढुकढुकी उत्तिकै नै हुन्थ्यो। त्यही भएर त्यो जब एक्चुअलमा साँच्चीकै त्यो दिन पनि भयो, भोलिपल्ट पनि भयो, ए त्यो तयारीको त थिएन, त्यो अभ्यास त थिएन, के भयो भन्दाखेरि अनि ताज बोकेर हेरिरहँदाखेरि चाहिँ होइन, यो भएकै हो भन्ने जस्तो लाग्यो। तर हामी क्लोज क्याम्पमै थियौँ जितिसकेपछि पनि, क्राउनिङ पछिको 2 दिन पनि हामी क्लोज क्याम्पमै थियौँ। हामीले साथीभाइ परिवार भेटिहाल्न पाएका थिएनौँ। त्यसैले पनि त्यो एक्चुअल सिङ्किन र त्यो रियलाइजेसन, त्यो भान चाहिँ कहिले पऱ्यो भन्दाखेरि घर जाँदाखेरि चाहिँ हो भन्ने जस्तो चाहिँ भयो।
अब मिस नेपाल भइसक्नुभयो, मिस नेपाल भइसकेपछि अब जिम्मेवारी पनि बढ्यो भनेर जब मनमा आउन थाल्यो, त्यसपछि मैले यो गर्छु भन्ने कुनै प्लानिङहरू सोच्नु भएको थियो?
हजुर, हाम्रो मुख्य गरी राम्रो काम त गर्नलाई कति नै धेरै छन् होइन, कति धेरै ठाउँ गर्न सकिन्छ। अब तर आफ्नो दिनमा 24 घन्टा छ भनेर स्वीकारेर त्यसलाई चाहिँ कसरी बेस्ट युटिलाइज गरौँ भनेर नै थियो विचार। त्यसको लागि दुई तिनवटा क्षेत्र चाहिँ आफूलाई मनमा, सबै नै क्षेत्र महत्त्वपूर्णै हुन्छन्, कसैलाई के धेरै महत्त्वपूर्ण लाग्ला, कसैलाई के मनको नजिक होला होइन। आफूलाई चाहिँ what is close to my heart, आफूलाई चाहिँ के मलाई आफ्नो जीवनसँग मिल्दो लाग्छ, त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ अलिक बढी काम गर्छु भनेको जस्तो चाहिँ पक्कै पनि थियो विचार, छ पनि।
मिस नेपालको टर्निङको फेज पनि अलिकति सम्झ्यो। त्यति बेला मिस नेपालको टर्निङ फेज हुँदाखेरि टर्निङ हुनुभन्दा अगाडिको अनुष्का र टर्निङ भइसकेको अनुष्कामा के फरक आउँदो रहेछ? जति बेला जति सहभागी हुनुभयो नि उहाँहरूले के पाउनु हुँदो रहेछ, जुन सहभागी हुनु भएन उहाँहरूले छुटाउनु भयो?
सहभागीहरूले तालिमबाट के पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो 6 हप्ताको ट्रेनिङ नि यस्तो फुल के परिपूर्ण हुँदो रहेछ। त्यसमा हामीले यस्तो विविध विषयका मान्छेहरूले, एक्सपर्टहरूले आएर हामीलाई जे चिज सिकाउनु भयो नि, एकदमै हाम्रो युवावर्गलाई मिल्दो गरेर व्यवहारमा उतार्न सक्ने सिख दिनुभयो। त्यो चाहिँ उहाँहरूले मिस गर्नुभयो भन्दाखेरि पनि त्यो उहाँहरूले पाउन सक्नुहुन्छ भनेर चाहिँ म भन्छु। जसले प्रतिस्पर्धा गर्नुभएको छैन त्यो चाहिँ पक्कै पनि पाउन सक्नुहुन्छ भनेर, चाहे त्यो वातावरण सम्बन्धी होस्, चाहे त्यो राजनीति सम्बन्धी होस्, या वा भनौँ न जे आफ्नो व्यक्तिगत विकास सम्बन्धी धेरै कुराहरू चाहिँ एकदम व्यवहारमा उतार्न सजिलो रूपमा सिकाउनु हुँदो रहेछ।
हामी फेरि ब्रेकपछि जोड्यौला। दर्शकवृन्द, छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, पुनः स्वागत छ छ प्रश्नमा। आज हामीसँग हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अनुष्का, हामीले केही समय अगाडि ट्रेनिङको कुरा गर्दै थियौँ, ट्रेनिङ पछाडिको कुरा गरौँ। त्यति बेला चाहिँ टाइटल जित्नका लागि प्रश्नको जवाफ चाहिँ सही दिए मात्र पुग्दो रहेछ कि अन्य कुराहरू पनि हेरिँदो रहेछ मिस नेपाल सिलेक्ट गर्नका लागि?
प्रश्नको जवाफ सही र गलत हुन्छ भनेर चाहिँ मलाई लागेन। हामीलाई जस्तो पनि प्रश्न सोधिन्थ्यो, तपाईँलाई के लाग्छ अथवा तपाईँको विचारधारणा बुझ्ने खाले चाहिँ प्रश्न हुँदो रहेछ।
जजलाई चित्त बुझ्नु पर्यो,
हजुर, के हुनु पर्यो भनेदेखि मेरो बुझाइमा चाहिँ हामीले जवाफ दिँदाखेरि प्रेजेन्स अफ माइन्ड भन्छ नि, हामीले त्यो समयमा कुरा सुनेर बुझेर जवाफ मिल्दो भन्दा पनि चित्त बुझ्दो खाले, जजलाई मात्र होइन कि जनतालाई पनि चित्त बुझ्दो खाले दिन सक्छौँ कि सक्दैनौँ भनेर। There is no right or wrong answer भनेर हामीलाई सधैँ भनिन्थ्यो। सही र गलत जवाफ नै हुँदैन, तपाईँले कुन तरिकाले, हजुर, तपाईँले आफ्नो विचारको प्रस्तुति कस्तो छ त्यो प्रस्तुति चाहिँ जरुरी हुन्छ।
त्यो त आफ्नो विचार हो। हुन त हरेक विचारलाई हामीले सम्मान गर्न सिक्नै पर्छ, त्यो अर्काको विचार भए तापनि अथवा आफ्नो विचार प्रस्तुत गरे पनि, तर विचार चाहिँ जजले नै, त्यो विचारलाई चाहिँ जजले नै स्वीकार्नुपर्छ, त्यसपछि बल्ल सिलेक्ट गरिन्छ हो।
हजुर हजुर हजुर, त्यो विचार चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने खाले मान्छेमा हुनु राम्रो विचार हो कि होइन भनेर चाहिँ उहाँले हेर्नुहुन्छ होला, न कि जजलाई व्यक्तिगत रूपमा चित्त बुझे कि बुझ्दैन भन्दा पनि मेरो बुझाइमा चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने मान्छे अथवा नेपाल भनेर चिनिने मान्छेको यस्तो विचार हुँदा चाहिँ कस्तो देखिएला भनेर चाहिँ हेर्नुहुन्छ होला।
जति बेला मिस नेपालका लागि सिलेक्सन हुन्छ, त्यसपछि भन्नाले ट्रेनिङ फेजमा भइन्छ, त्यति बेला यी प्रश्नहरूको बारेमा केही हिन्ट हुन्छ तपाईँहरूलाई?
हजुर, प्रश्नहरू जताबाट जे पनि सोधिन सक्छ भनेर भन्नुहुन्थ्यो हामीलाई।
सिलेबस चाहिँ हुन्छ,
सिलेबस हुँदैन, एउटा किताब हुँदैन, मिस नेपाल ट्रेनिङ भनेर पक्कै पनि हुँदैन, किनभने समयअनुसार परिस्थिति अनुसार के कुरा छ त समयको माग अथवा अहिलेको लागि के रेलेभेन्ट छ त, के सुहाउँदो छ भन्ने त चेन्ज हुन सक्छ। भनौँ यदि हाम्रो फिनालेको एक दिन अगाडि नै एउटा ठुलो घटना, राम्रो नराम्रो घटना घटेको भए त प्रश्न त्यसबारे नै पनि हुन सक्थ्यो।
हरेक कुरामा अपडेट चाहिँ हुनै पर्यो,
त्यसैले हजुर, हरेक कुरामा अपडेट त हुनैपर्छ। अब हामीले यति धेरै मान्छेहरूलाई प्रभाव पार्छु भन्ने स्थान अथवा पद लिन खोजेपछि त त्यति त हुनै पर्यो। सबै चिज जान्न जरुरी छैन, नजानेको कुरा मलाई आउँदैन म सिक्छु भन्ने एटिट्युड चाहिँ हुन जरुरी छ। सम्भवै छैन 23 वर्षको केटी, 22-23 वर्षको केटीहरूले संसार थाहा पाउनुपर्छ भनेको पक्कै पनि होइन, तर सिक्न खोज्नु पर्यो होइन। त्यही नै हो, पक्कै पनि इच्छा हुनु पर्यो, सकारात्मक सोच र सकारात्मक भाइब हुनु पर्यो त्यो।
त्यो इच्छा हुनु पर्यो। हुन त मान्छे जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ सिकाइ नै हो, सिकि नै रहन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो चाहिँ सत्य नै हो।
हजुर,
तपाईँको टाउकोमा अब चाहिँ मिस नेपालको ताज आइसकेको छ। अब तपाईँको अनुभवले के हुन्छ, के भन्छ कि मिस नेपाल हुनका लागि के चाहिँदो रहेछ भनेर, के कारणले तपाईँ हुनुभयो जस्तो लाग्छ?
मिस नेपाल हुनको लागि
एकदम व्यक्तिगत धारणा।
व्यक्तिगत धारणा चाहिँ म्यानेजमेन्ट भन्छ नि, व्यवस्थापन भन्ने शब्द चाहिँ निकै नै जरुरी हुँदो रहेछ। आफूलाई र आफूलाई उपलब्ध भएको स्रोत साधनलाई म्यानेज गर्न सक्ने, किनभने ट्रेनिङ त्यत्तिकै नै दिइन्छ, तालिम त्यत्तिकै नै दिइन्छ, 24 घन्टामा धेरै नै कुरा सिकाइन्छ, धेरै कुराको बारेमा जानकारी राख्नुपर्ने हुन्छ, त्यसरी एउटा बाहिरी रूप पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो 6 हप्तालाई मात्र होइन, त्यसलाई एक वर्ष मात्र होइन, अब त भन्छ नि once a Miss Nepal always a Miss Nepal, एकचोटि भइसकेपछि त सधैँभरिको लागि त्यो हो। त्यही भएर त्यो व्यवस्थापन चाहिँ गरिरहन सक्नुपर्ने रहेछ। खुट्टा भुइँबाट उठ्न नदिकन एकदमै भिजन चाहिँ, दृष्टि चाहिँ सबैतिर हुनुपर्दो रहेछ, तर खुट्टा चाहिँ भुइँमै हुनुपर्दो रहेछ। आफूले भेटेको मान्छेहरू सानो अथवा ठुलो सम्मान गर्दै सकारात्मक सोच राख्दै अगाडि बढ्न सक्नुपर्ने रहेछ, एक दिन मात्र होइन, कन्सिस्टेन्टली। र कहिलेकाहीँ त्यो चाहिँ धेरै हुन जान्छ कि लिनको लागि ओभरवेल्मिङ हुन जान सक्छ, अति धेरै कुराहरू भइरहेछ, म गर्दिनँ होस् भन्ने आउँछ, मान्छे हो होइन। तर त्यसलाई जित्दै, त्यसलाई पराजित पार्दै आफूलाई र आफ्नो टिमलाई सँगै लिएर जान सक्नुपर्ने रहेछ कन्सिस्टेन्टली।
अनुष्का, तपाईँले चाहिँ पहिला पनि सुन्नुभएको थियो होला मिस नेपालहरूको विषयमा कुरा गर्दाखेरि एकदम राम्री मात्र सिलेक्ट गरिन्छ भनेर यो सुन्नुभएको थियो है।
हजुर,
त्यति बेला चाहिँ यहाँलाई लाग्छ कि नारीहरूको चाहिँ विशेष गरी सुन्दरताका कुराहरू गर्न पर्दा कुनै अङ्गहरूका विषयमा कुरा गरिन्छ, तपाईँको विचारमा के लाग्छ नारीहरूको चाहिँ बयान गर्नुपर्दा कुनै अङ्गहरूको बारेमा अथवा त्यसको सुन्दरताको बयान गरेर गर्नुपर्छ कि बौद्धिकतातिर पनि बयान गर्नुपर्छ जस्तो लाग्छ?
बौद्धिकता पनि विचार न त हो, जस्तै अघि हजुरले भन्नुभयो विचार पनि कसैको चित्त बुझ्ला कसैको नबुझ्ला। त्यसैले राम्रो भनेको एउटा बक्स होइन कि यस्तो देखिन्छ र यसमा फिट हुँदो हो भने मात्र राम्रो भनेर होइन। राम्रो भनेको अथवा सौन्दर्य भनेको त मेरो लागि खुसी हो जस्तो लाग्छ। जस्तो हामी के आत्मविश्वास पनि हो, खुसी हो।
आत्मविश्वास पनि हो।
जस्तो यदि हजुरले मलाई भेटेर हजुरलाई खुसी लागेन भने त होइन, त्यो जे पनि कुराले हजुरलाई, मेरो बोलीले खुसी लाग्न सक्छ होइन, पहिरनले खुसी लाग्न सक्छ, केही कुराले लाग्ला, तर खुसी लाग्ने हो नि त जब मान्छेलाई, तब मान्छेलाई राम्रो लाग्छ। कसैलाई कुरा कस्तो मिठो बोलेको होइन, कस्तो सुन्दर, it was a beautiful dinner भन्छौँ नि हामी। सो ब्युटी, सौन्दर्य भनेको चाहिँ के हो भनेदेखि त्यो अनुभव गरिसक्दा मान्छेलाई जब खुसी लाग्छ, मलाई त त्यही नै सौन्दर्य हो जस्तो लाग्छ। जहाँसम्म एउटा बाहिरी रूपको कुरा छ, हामी 25 जनाको रङ, मुखको आकार, नाकको आकार सबै चिजै भिन्न थियो। त्यसैले आयोजकहरूले त पक्कै पनि एउटा बक्समा यस्तो देख्ने भनेर खोज्नु भएको थिएन। तर कतै कतै जब जितिसकेपछि चाहिँ मैले कमेन्टहरू अलिअलि पढेँ। सुरु सुरुमा मैले पछितिर त त्यति साह्रो पढिनँ, किनभने म बरु सकारात्मक मात्रै पढ्छु भनेर सोचेँ। तर मैले जब कोही जनताको पक्कै पनि ठुलो वर्ग चाहिँ निकै सपोर्टिभ सकारात्मक त हुनुहुन्छ नै, तर जब मैले पढेँ यसपालिको मिस नेपालको नाक अलिकति भएन होइन, अनि आइमाईहरूको नै के होइन, नाक अलिकति भएन, जिउ अलिकति भएन। अब एकातर्फ चाहिँ मिस नेपालले अथवा सौन्दर्य प्रतियोगिताहरूले बाहिरी रूप हेऱ्यो भनेर चित्त नबुझाउने, अर्कोतर्फ चाहिँ यसपालिको 5जना विजेतामा नाक मिलेन र मुख मिलेन, यस्तो देखिएन, मिलेनको मतलब त कुनै रूपको देखिएन, उहाँहरूले खोज्नु भएको एक रूप तर त्यस्तो मिलेन। त्यसैले हामीले आफ्नो पहिला विचारमा चाहिँ हेरौँ।
हुन त मान्छे संसारमा विभिन्न थरीका छन्, विभिन्न विचारहरू आउँछन्, त्यो उहाँहरूको तर्क हो।
हजुर,
मैले अनुष्कालाई सोध्न खोजेँ व्यक्तिगत कुरा, कुनै पनि नकारात्मक कमेन्टले अथवा विचारले विचलन र सकारात्मक विचारले चाहिँ मान्छेलाई चाहिँ फुरुङ्ग बनाउने हुन्छ र
हुन्छ पक्कै पनि, मेरो लागि त हुन्थ्यो, हुन्छ पनि। त्यसैले अब त्यसलाई चाहिँ म च्यानल गर्न खोजिरहेको छु कि बरु मैले जब थाहा पाइसकेँ कि मलाई सकारात्मक सोचले प्रोत्साहन गर्छ भनेदेखि म सकारात्मक कमेन्टहरू अथवा सकारात्मक कुराहरू मात्रै हेर्छु भनेर। नकारात्मक कुराहरू अभोइड गर्न सकिँदैन कि। मैले यहाँ आउन अगाडि नै के सोचेको थिएँ भने म प्रिपेयर थिएँ कि म तयार थिएँ यस्तो भनिन्छ मलाई, मेरो जिउढालबारे, मेरो हाइटबारे, मेरो मुखबारे टिप्पणीहरू आउँछन्। त्यसले मलाई व्यक्तिगत रूपमा चाहिँ म आफूले आफूलाई जे ठान्छु त्यही नै ठान्छु, त्यो फरक त पर्दैन। तर पक्कै पनि जब हामी केही नराम्रो कुरा हेरे हेरे पढाइ पढाइ गर्छौँ, विचार त हाम्रो वातावरणले धेरै नै फरक पार्छ, त्यसले असर पार्छ, प्रभाव पार्छ।
प्रभाव पारिहाल्छ।
त्यसैले मैले जानी जानी मलाई के पुगेनमा फोकस गर्नुभन्दा, त्यसमा केन्द्रित हुनुभन्दा
आफूसँग जे छ त्यसैमा सन्तुष्टि हुनु पर्यो।
हजुर
अब हामी अन्त्य अन्त्यमा छौँ अनुष्का। 2019 यो 24औं हो, यो चाहिँ 2094बाट सुरु भएको थियो, तपाईँ 24औं सुन्दरीमा पर्नुहुन्छ। यहाँभन्दा अगाडिका एकाध औँलामा गन्ने बाहेक अरू सबै गुमनाम मात्र हुनुभयो। एक वर्ष मात्र चर्चा हो त मिस नेपाल?
गुमनाम हुनुभयो भन्दाखेरि पनि अब अहिले हामी सामाजिक सञ्जालले गरेर त्यो नाम हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आउँछ। कतिजनाको व्यक्तिगत चोइस पनि होला त्यो कि उहाँहरूले सामाजिक सञ्जालमा चाहिँ एक्टिभ रहनु खोज्नु भएन। तर मलाई विश्वास छ कि उहाँहरूले पाउनुभएको, सिक्नुभएको कुरालाई चाहिँ उहाँहरूले आफ्नो सकभर व्यक्तिगत रूपमा चाहिँ त्यसलाई युज गरि नै रहनु भएको होला भनेर लाग्छ। जहाँसम्म मिडिया हाइप अथवा मिडियामा रहनु भिजिबिलिटीको कुरा छ, देखिने कुरा छ, त्यो चाहिँ पर्सनल चोइस होला। तर म यति विश्वस्त छु कि 25जना मिस नेपाल र सबै अरू टाइटल होल्डर्सहरूले पनि आफूले सिक्नु भएको चाहिँ आफ्नो सकभर त गरिरहनु भएकै छ।
अन्त्यमा तपाईँ काठमाडौँमा जन्मिनुभयो, अस्ट्रेलियामा बस्नुभयो, मिस नेपाल हुनुभयो, एउटा महिला प्रतिनिधि भएकै हिसाबले म सोध्छु, काठमाडौँ मात्र पनि नेपाल होइन, नेपालमा महिलाको अवस्था कस्तो छ, यो सम्बन्धी केही राख्नु भएको छ?
हजुर, पक्कै होइन।
ज्ञान अथवा केही कुराहरू?
नेपाली महिला भनेर एउटा वर्गीकरण गरेर स्टिरियोटाइप गर्न नमिल्ने अवस्था छ जस्तो मलाई लाग्छ, हैन। बिहान उठेर अफिस मात्र गएर भनौँ न एकदमै सपोर्टिभ फ्यामिली भएको महिला पनि आज छन् हामी कहाँ, जसले आफू तपाईँ जे गर्नु खोज्नुहुन्छ गर्नुहोस् भनेर सपोर्टिभ परिवार भएको पनि हुनुहुन्छ। तर त्यही ठाउँमा अहिले पनि इलिगलाइज भए पनि छौपडी हुने ठाउँ पनि छ। त्यही भएर महिलाको अवस्था निकै विविध छ र जति हामीले त्यो ग्याप बढ्न दिन्छौँ त्यो ग्याप चाहिँ क्लोज गर्नमा कम गरौँ, किनभने राम्रो जीवन बिताइरहनु भएको महिलाहरू पनि हुनुहुन्छ, होइन? हुनुहुन्छ नि नेपाली समाजमा, तपाईँ हुनुहुन्छ होइन त?
एकदमै।
त्यस्तै जसलाई चाहिँ पुगेको छैन त्यो ग्याप चाहिँ क्लोज गर्दै जाउँ भनेर चाहिँ नेपाली महिलाको अवस्थाको बारेमा चाहिँ त्यही छ मेरो विचार।
अहिले भर्खरै बजेट पनि आयो, झन्डै 15 खर्ब 32 अर्बको बजेट ल्यायो। त्यसमा महिलाका विषयमा चाहिँ के कुरा समेट्न सक्यो, के कुरामा चुक्यो जस्तो लाग्छ तपाईँलाई सरकार, सुझाव दिनुपर्दा?
जुन चाहिँ गभर्मेन्ट स्कुलमा फ्री प्याड वितरण भनेको एउटा सानो पाइला पनि छ नि, त्यसले चाहिँ जेन्डर सेन्सिटिभ बजेट बन्दै गइरहेको देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ, किनभने हामी इक्वालिटी भन्छौँ, इक्विटीको पनि कुरा गरौँ न, होइन? किन हाम्रो जिउ फरक छ, होइन? हाम्रो समाजमा हाम्रो रोल फरक छ, हामीले बिहा गरेर अर्को घर जानुपर्छ, हामीले सरनेम चेन्ज गरौँला, बच्चा हामीले नै जन्माउनुपर्छ भनेपछि पक्कै पनि जेन्डर सेन्सिटिभ बजेटिङ त हुनैपर्छ जस्तो लाग्छ र त्यसैतर्फ हामी लम्किरहेका छौँ जस्तो पनि लाग्छ। अब कुरा हो बजेट कार्यान्वयन हुने एक्जिक्युसनतिर चाहिँ पक्कै पनि फोकस हुनुपर्छ। बजेट, रुल, पोलिसी, पोलिसी सबै एकदमै राम्रो, त्यसलाई अब व्यवहारमा चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ उतारेपछि मात्रै कतिको प्रभावकारी भयो भएन भन्ने कुरा चाहिँ आउँछ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। एक वर्ष कार्यकाल अत्यन्तै सफल बनोस्।
धन्यवाद।
दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।